हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको पालो छ तपाईँको यानि कि काल पुरुषको यस्तो महान राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने अग्नि तत्त्व राशि, काल पुरुषको नवम राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अब नयाँ सालको पहिलो सुरुवातमै कस्तो हुनेवाला छ त, वैशाख महिनामा तपाईँलाई के हुनेवाला छ, वर्षको सुरुवात कस्तो बित्नेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा आजको बसाइमा यो भिडियोमा जानकारी रहनेछ। र तपाईँको राशि कुण्डलीको आधारमा तत्कालीन एक महिनाको भविष्य, एक महिनाको गोचरीय लेखाजोखा र त्यहाँ चाहिने ग्रह मैले सबै नोटिस गरिसकेको छु। एकतर्फ तपाईँको राशि जुन जुन चन्द्र कुण्डलीको आधारमा तपाईँको लग्न यहाँ जहिले पनि धनु राशिको लागि जहिले पनि धनु नै लग्न हुन्छ। यहाँ अङ्ग 9 भनेको धनु लग्न हो, यो तपाईँको राशि लग्न, एउटा जन्म लग्न हुन्छ, एउटा राशि लग्न हुन्छ। यो राशि लग्न हो, राशि कुण्डली, गोचरीय कुण्डली। र यसको आधारमा अब तपाईँको लग्नदेखि लिएर तपाईँको यो शिर हो भने तपाईँको लग्नदेखि तृतीय स्थानमा के राहु, भाग्य स्थानमा केतु, राहु र केतुको बिचमा सबै ग्रह परेका छन्, यता पुरै खाली छ। यस्तो अवस्थामा या त ग्रह यता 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 हुन्छन् भने कुनै पनि अवस्थामा यसलाई कालसर्प दोषको निर्माण भनिन्छ। र कालसर्प दोष हुँदा हुँदै पनि अब अन्य ग्रह के के छन् त, मङ्गल, बुध, शनि। बुध 17 गतेसम्म यहाँ रहन्छन् भने 18 गतेबाट बुध पञ्चम भावमा आएर सूर्य बुध आदित्य नामक राज्यको पनि निर्माण हुनेछ। तर यहाँ चतुर्थ मङ्गल हुँदै गर्दा माङ्गलिक दोष पनि भइरहेको छ। एकातिर कालसर्प दोष, अर्कोतिर माङ्गलिक दोष भने अब तपाईँको लागि यहाँ विशेष गरेर भन्नुपर्दा शनिदेव पनि यहीँ छन्। अब शनिदेव भनेको चतुर्थ स्थानमा आउनु गोचरमा चतुर्थ अढैया ढैया दशा भनिन्छ, जुन 2.5 वर्षको हुन्छ। अब यो पनि तपाईँलाई दशा चलिरहेको छ। एकातिर कालसर्प, एकातिर माङ्गलिक दोष, अर्कोतिर अढैया दशा, चारैतिरबाट तपाईँलाई यहाँ ग्रहले पेलेका छन् भने अर्कोतिर अब शुक्रदेव छैटौँ भावमा आफ्नै घरमा स्वराशिमा हुँदै गर्दा शत्रुहन्ता नामक राजयोग, हर्ष नामक विपरीत राजयोग पनि भइरहेको छ भने एउटा विदेश यात्राको योग पनि यहाँबाट प्रशस्त बन्नेछ भने अब बृहस्पति देवता सप्तम एउटा केन्द्र स्थानमा तपाईँ लग्नको मालिक र चतुर्थको दुईटा केन्द्राधिपति बनेर सप्तमबाट काम क्रीडा मदन क्रीडामा आएर बसेर आफ्नो घरलाई हेर्नु अत्यन्तै योगकारक यहाँ योग बनेको छ भने एउटा कुलदीपक नामक राज्यको पनि निर्माण भइरहेको छ भने यी सम्पूर्ण क्रममा भाग्यस्थान केतु बसेर के गर्नेवाला छन्, यो सम्पूर्ण कुराको डिटेलमा तपाईँलाई विस्तृत जानकारी गराउनेछु। सबै कुरा सुनाउनुभन्दा पहिले सानो एउटा निवेदन हजुरमाथि के गर्न चाहेँ भने, यदि हजुरहरू पहिलो पटक मेरो यो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। सबै सुनिसकेपछि बल्ल तपाईँले आफ्नो पुरा भविष्य बुझ्नुहुनेछ, किनकि प्रत्येक ग्रहले आफ्नो आफ्नो तरिकाले सबै फल दिने हुन्छन्। हरेक ग्रहको जबसम्म तपाईँले यहाँ रोटेसन जान्नुहुन्न तबसम्म तपाईँले केही कुरा बुझ्न सक्नुहुने छैन। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन यदि भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरिदिनु होला। पहिलो कुरा त सुरु गरौँ तपाईँको लग्न, जुन धनु राशि लग्न, धनु राशिको समय एउटा दुई स्वभाव राशि अन्तर्गतमा पर्ने हुँदा डबल प्रकारको चर र स्थिर दुईटै प्रकारका तपाईँको गुण हुनेछन्। तपाईँले हर प्रकारका मान्छेलाई साथी बनाउन सक्नुहुन्छ, डबल रोल खेल्न सक्नुहुन्छ र जीवनमा संस्कार, संस्कृति, धर्म, कर्म, न्याय, निसाब, आनन्द, सुख, भौतिक सुख सुविधादेखि लिएर तपाईँको आध्यात्मिक ज्ञान, ऊर्जा पनि तपाईँभित्र रहनेछ। एउटा धार्मिक अत्यन्तै बृहस्पति देव तपाईँको राशिको स्वामी जगतका गुरु हुनुहुन्छ र साथसाथमा बृहस्पति आफ्नै घरबाट सातौँ स्थानमा र सप्तम गृह स्थानमा आएर बस्नु, चतुर्थेश भएर यहाँ आउनु भनेको घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, लोकसेवामा तपाईँको नाम निस्कन सक्छ। बालबच्चाहरू तपाईँलाई सन्तानको सुख मिल्न सक्छ। बुद्धि, विवेक, ज्ञान, वैराग्य, एउटा आत्मगौरवता, स्वाभिमान तपाईँभित्र रहन सक्छ। दूरदर्शिता तपाईँभित्र रहनेछ भने मित्र मण्डलीहरू धेरै हुनेछन्। कुनै न कुनै प्रकारको गाडी खरिद्न सक्नुहुन्छ यो महिनामा। सुरुवातमै तपाईँले वर्षको सुरुवात तपाईँलाई कुनै गिफ्ट, इनाम या केही ज्वेलर्स या कुनै राम्रो खालको तपाईँलाई लाभ हुन सक्छ। कतै जग्गा जमिन, घर प्लटिङ लिन सक्नुहुन्छ या लेनदेन गर्न सक्नुहुन्छ। कुनै सवारी साधन, राम्रो खालको ल्यापटप, मोबाइल या कुनै पनि प्रकारको तपाईँले यहाँ लिन सक्नुहुन्छ भने आमाको आशीर्वाद कृपा मिल्नेछ, मित्र मण्डली साथीभाइको। र साथसाथमा सप्तम स्थानमा आएर बस्नु यो एउटा वैवाहिक जीवनको स्थान हो। अब यहाँबाट तपाईँलाई वैशाखै महिनामा यदि तपाईँ विवाह योग्य हुनुहुन्छ भने महिला अथवा पुरुष युवा युवती कुनै पनि हुनुहुन्छ भने तपाईँको विवाह सम्पन्न हुन सक्ने सम्भावना पूर्ण रूपमा यहाँ बनेको छ। वैशाख महिनामा विवाह हुन सक्ने सम्भावना, प्रेममा सफलताको योग तपाईँलाई बनेको छ भने साथसाथमा बिजनेस व्यापार, उद्योग धन्दा, लघु व्यापारहरू, घरेलु उद्योगहरू, साथसाथमा तपाईँलाई पार्टनर क्षेत्रमा मिलेर पार्टनर तरिकाले कुनै काम धन्दा गर्नुहुन्छ भने पनि विशेष लाभ तपाईँलाई यहाँ मिल्नेछ भने बृहस्पतिको सिधा दृष्टि भनेको एकादश स्थान, लग्न स्थान र पराक्रम स्थानमा पर्दै गर्दा आफूभन्दा माथिका दाइ दिदीहरूबाट, फुपूहरूबाट, पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। मनका इच्छा आकाङ्क्षा पुरा हुनेछन्। इच्छा पूर्तिको भएर यो यहाँ बृहस्पतिको दृष्टि पर्नु अत्यन्तै लाभ स्थानमा तपाईँलाई वृद्धि हुनेछ भने लग्न स्थानमा बृहस्पतिको दृष्टि हुँदै गर्दा तपाईँको मन अत्यन्तै प्रफुल्ल रहनेछ, उत्साह हुनेछ, बुद्धि विवेकले अलिकति काम गर्नेछ, सही समयमा सही निर्णय लिन सक्ने, तुरन्तै निर्णय लिन सक्ने एउटा त्यस्तो खालको तपाईँलाई शक्ति मिल्नेछ र साथसाथमा मान सम्मान पद प्रतिष्ठा पनि तपाईँलाई मिल्नेछ भने एउटा आफ्नो कुल खानदानमा तपाईँलाई इज्जत मिल्नेछ। दाजुभाइ बन्धु बान्धव इष्टमित्र सहयोगी साथ सपोर्ट तपाईँलाई अवश्य पनि मिल्नेछ भने साना साना यात्राहरू पनि तपाईँले गर्न पाउनुहुनेछ। बाँकी कला कलातिर पनि तपाईँलाई विशेष हुनेछ भने नेतृत्व शक्ति तपाईँले पाउनुहुनेछ, कुनै अतिरिक्त जिम्मेदारी एउटा भार पनि तपाईँलाई रहनेछ। अब अर्को कुरा तपाईँलाई शुक्रदेवको कुरा गरौँ। शुक्रदेव भनेको छैटौँ स्थानमा धनुराशि लग्नको लागि एकादशको मालिक र षष्ठेश भएर लग्नेशको शत्रु हुँदै गर्दा नैसर्गिकता पनि यहाँ अलिकति शत्रु अथवा समखालको हुन्छ भने तात्कालिक भने यहाँ मित्रता छ आफ्नो घरबाट द्वितीय अथवा बाह्रौँ घरमा बस्छ भने एक आपसमा तात्कालिक मैत्री हुन्छ भने यहाँ समग्र भन्नुपर्दाखेरि बृहस्पति र शुक्रको फल तपाईँले राम्रै पाउनुहुनेछ। किनकि तात्कालिक मैत्री तर अलिकति लग्नको अनुसारले भने त्यति यो कारक बन्दैनन्। फेरि पनि कुनै पनि ग्रह जब आफ्नै घरमा अथवा उच्च राशिमा या स्वराशिमा हुन्छन् भने त्यहाँ चाहे पापी ग्रह होस्, चाहे कुनै पनि ग्रह होस्, चाहे कुनै पनि स्थान होस्, शुभफल नै मिल्ने हुन्छ। त्यस कारणले गर्दा अब छैटौँ स्थानमा आएर आफ्नो घरमा बस्दा लाभेश यहाँ आएर बस्नु, कम्पिटिसनमा तपाईँलाई सफलता मिल्नेछ। लाभको मात्रामा धेरैभन्दा धेरै स्रोत बन्नेछन्। महिला समुदायबाट या कुनै पनि स्त्री जनसमुदायबाट या तपाईँले कुनै पनि टेक्निकल शुक्र भन्ने बित्तिकै अब इलेक्ट्रिक, इलेक्ट्रोनिक, साथसाथमा लग्जरी जीवन, ब्युटी पार्लर, ब्युटिसियन, कुनै पनि इत्र सम्बन्धी, तरल पदार्थ सम्बन्धी, सेता वस्तुहरू, हिरा मोतीको व्यापार या मत्स्य पालन, दुधको डेयरी, फुल, सुगन्धित वस्तु, इत्र, पूजा सामग्री या अगरबत्ती उद्योग या कुनै पनि सेन्ट उद्योग या कुनै पनि कपडाहरूको फ्याब्रिक पेन्टिङहरूको यस्ता चिजहरूमा तपाईँलाई कुनै पनि कलावर्ग, साहित्य, सङ्गीत, सृजनशीलता, नाचगान, नृत्य, म्यारेज ब्युरो, यी सम्पूर्ण कुराहरूबाट तपाईँले लाभ लिन सक्नुहुनेछ भने मामा माउलीको तर्फबाट पनि, विशेष माइजूको तर्फबाट पनि तपाईँलाई यहाँ साथ सपोर्ट मिल्नेछ। शत्रु नाश हुनेछ, शत्रु हन्त नामक राजयोग बनेको छ, हर्ष नामक विपरीत राजयोग बनेको छ। तपाईँलाई कुनै न कुनै प्रकारको विषम परिस्थितिबाट पनि तपाईँ माथि उठ्न सक्नु हुनेछ। वैदेशिक यात्रा तपाईँलाई पूर्ण रूपमा योग बनेको छ, विदेश यात्रा तपाईँको सफल रहनेछ। ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी कुनै पनि प्रकारका लफडाहरू छन् भने ती सम्पूर्ण चिजबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। शुक्रदेवको यहाँ कृपा तपाईँलाई अवश्य पनि मिल्नेछ। इम्पोर्ट एक्सपोर्टको काम या दूर दराजमा रहेका व्यक्तित्वहरूबाट पनि तपाईँले अनलाइन सम्बन्धी मार्गको कुनै पनि कामहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। यो तपाईँको लागि विशेष विशेष योग बनेको छ यहाँ। अब राहुदेवको कुरा गरौँ। तृतीय स्थानमा राहु देवता हुनु, त पनि शनिका मित्रका घरमा गएर बस्नु, तृतीय स्थानमा पापी ग्रहलाई त्यसै पनि शुभ फल मानिएको छ। अब यहाँबाट हिक्मत साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धु बान्धवको तपाईँलाई साथ सपोर्ट मिल्नेछ। हुन त राहुले अलिकति छोरा यहाँ मनमुटाव केही वाद विवाद केही डिस्कस गराउला, तर पनि मित्रको घरमा गएर बसेको हुँदा अचानक लाभ दिने खालको योग बन्छ। अचानक तपाईँका यात्राहरू हुन सक्छन्, चाहे विदेश यात्रा हुन सक्छ, चाहे तपाईँको स्थानीय यात्रा या एउटा स्टेटबाट एक ठाउँबाट अर्को ठाउँमा आफ्नै देशमा स्वदेशमा वल्लो पल्लो गाउँ, कहीँ न कहीँ सहर, कहीँ न कहीँ तपाईँको स्थान परिवर्तनका योगहरू पनि यहाँ बनिरहेका छन् भने राहु देवले सप्तम भावमा हेर्दैछ। हुन त यहाँ उच्च राशिमा हेर्दै गर्दाखेरि थोरै वैवाहिक जीवनमा ससुराल पक्षबाट या बिजनेस पार्टनरबाट तपाईँलाई लाभ त मिल्नेछ, तर कहीँ न कहीँ मनमुटावको कुराहरू, गुप्ताङ्ग बिमारीहरू, पाइल्सको बिमारी या केही न केही यौनजन्य बिमारीहरू तपाईँलाई एलर्जीसित सम्बन्धित पनि सामान्य रूपमा नहोला भन्न सकिन्न भने अब भाग्य स्थानमा केतु उपस्थित हुनु, राहुको दृष्टि हुनु, कतै न कतै पैतृक स्थानमा या पितालाई स्वास्थ्य खराब हुन सक्छ, पितासँग तपाईँको मनमुटाव हुन सक्छ, या पैतृक स्थान छोडेर तपाईँ कतै टाढिन सक्नुहुन्छ, कहीँ न कहीँ धर्म कर्मतिर आस्था अलिकति नजागृत हुन सक्छ। यत्रो मैले गरेँ, यत्रो व्रत उपवास गरेँ अथवा यत्रो मैले सेवा फल्नलाई गरेँ, तर के पाएँ मैले भनेर अलिकति आत्मग्लानि जस्तो खालको भाग्यवादलाई भन्न खोजेको, भाग्यवादलाई भन्दा धर्म कर्मलाई भन्दा तपाईँले आफ्नो कर्मठतालाई, आफ्नो मिहिनेत सङ्घर्षलाई महत्त्व दिनुहुनेछ। हुन पनि कर्म यो हो, यो कर्मको महत्त्व अत्यन्तै छ, तर यसको अर्थ यो होइन कि धर्मलाई नै बेच्नु, धर्मलाई नै नस्वीकार्नु, धर्मको अस्तित्वलाई भुल्नु यो अब गलत हुन्छ। माता पिता र गुरुको मान सम्मान कहिले पनि नगराउनु होला, कहिले मन नदुखाउनु होला, उहाँहरूको यति गरेर अगाडि बढ्नुहुन्छ भनेर भन्ने भने किनकि भाग्य एव धर्म एव हतो हन्ति धर्म रक्षित रक्षित भनेको छ। जसले धर्मको रक्षा गर्छ, जसले धर्मको पालना गर्छ, आफ्नो कर्तव्यको पालना गर्छ, त्यसको भाग्य उदय हुन्छ। भाग्य उदय हुने बित्तिकै भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनेको छ। जब भाग्यको उदय हुन्छ भने सबैतिर भाग्य नै भाग्य फल्छ। त्यहाँ कुनै पौरुषता, कुनै जुक्ति, कुनै टुडी, कुनै लागबल डिग्री त्यहाँ केही लागु हुँदैन। त्यस कारणले गर्दा भाग्यको महत्त्व बुझ्नुहोला। अब यहाँ मङ्गलदेवको कुरा गरौँ। मङ्गलदेवले चतुर्थ स्थानमा बसेर तपाईँलाई यहाँ माङ्गलिक दोषको निर्माण गरिरहेका छन् भने मङ्गलदेव बाह्रौँको स्वामी र पञ्चमको स्वामी बनेर लग्नेशको मित्र भएर यहाँ आउँदै गर्दा एक प्रकारले योग कारक त अत्यन्तै योग कारक छन्, तर योग कारक हुँदा हुँदै पनि अलिकति माङ्गलिक दोषको निर्माण भइरहेको छ। कतै कतै बृहस्पतिको घरमा बसेको ग्रहलाई माङ्गलिक दोषमा अलिकति कमी कमजोरी आउँछ र साथसाथमा मङ्गल मात्र नभएर यहाँ बुध पनि छन्, शनि पनि छन्, मित्र मिश्रित फल मिल्नेछ भने अब केतुको पनि तपाईँलाई यहाँ लग्नमा दृष्टि र यहाँ दृष्टि पर्नु, पञ्चममा थोरै पेटको समस्या, हल्का टाउको दुख्ने समस्या हल्का नहोला भन्न सकिन्न। बाँकी ठिक छ, राहु केतुको स्थिति त्यति खासै कमजोर देखिँदैनन्। अब यहाँ तपाईँको मङ्गलदेवले थोरै छातीमा समस्या ल्याउन सक्छन्, कति चोटपटक लाग्न सक्छ। गृह सम्बन्धी विशेष गरेर मेटेरियल, मङ्गल एउटा आफैमा सेनापति र विशेष गरेर इट्टा भट्टी, मकान, तपाईँको property dealer, hotel management, hotel व्यवसायी, होटलमा कुक या ड्राइभिङ या कुनै पनि कारिगरी, टेक्निकल, मेकानिकल इन्जिनियरिङ, उच्च शिक्षा, त्यसमा धेरैजसो इन्जिनियरिङ सम्बन्धीमा पनि रिपेयरसित सम्बन्धित, म्यानुफ्याक्चरिङसित सम्बन्धित अथवा घर गृह निर्माणसित सम्बन्धित, प्रपर्टी डिलर मात्र नभएर एउटा बिल्डरसित सम्बन्धित, सिभिल इन्जिनियरिङ बिल्डर तपाईँ बन्न सक्नुहुन्छ। र साथसाथमा घर जग्गा जमिन प्लटिङ गरेर, किनकि मङ्गलले भूमिपुत्र भएको हुँदाखेरि भूपति तपाईँले बनाउन सक्ने जग्गा जमिनको कारोबारबाट तपाईँलाई धेरै फाइदा हुन सक्छ। तर कतै न कतै साँधको विषयलाई लिएर जमिनी विवादहरू पनि हुन सक्ने सम्भावना पनि यहाँ रहेका छन्। दाजुभाइ बन्धुबान्धवमा थोरै कष्ट रहन सक्छ, किनकि आफ्नो स्थान कारक स्थानबाट द्वितीय स्थानमा आउँदै गर्दा वाणीमा अलिकति कटुता या थोरै रोषपूर्ण तपाईँले आदेशात्मक खालको अलिकति प्रशासकीय तपाईँमा गुण आउन सक्छ, तर थोरै छातीको पनि त्यही विशेष ख्याल गर्नुहोला। बाँकी पशु चाहिँ बाख्रा पालन, कृषि, भूमि, औजारसित सम्बन्धित, यन्त्र तन्त्रसित सम्बन्धित, धातुसित सम्बन्धित यस्ता चिजमा तपाईँलाई विशेष विशेष यहाँ फाइदा मङ्गलले दिनेछन्। तर माङ्गलिक दोष निर्माण भएको कारणले गर्दा मङ्गलको दृष्टि सप्तममा, दशममा र एकादशमा आउने गर्दाखेरि अलिकति वैवाहिक जीवनलाई बचाएर राख्नुहोला, सुमधुर सम्बन्ध बनाउने प्रयास निरन्तर गर्नुहोला, वाद विवादमा नफस्नुहोला। कर्म क्षेत्रमा तपाईँलाई मङ्गलको दृष्टि यहाँ आउनु कर्ममा तपाईँलाई विशेष लाभ हुनेछ। लाभ स्थानमा र कर्ममा मङ्गलको दृष्टि पर्नु, आफ्ना दाई माथिका दाई दिदी फुपूहरू या कुनै पनि एकभन्दा धेरै स्रोतहरू तपाईँले पाउन सक्नुहुन्छ कमाइको स्रोत। मङ्गलदेवको रोटेसन तपाईँलाई अत्यन्तै राम्रो छ भने बुध देवता 17 गतेसम्म यहाँ रहेर निज भएर बसेका छन्। त्यसको हुनाले अलिकति थोरै मानसिक सन्ताप, वैवाहिक समस्या, थोरै कर्म क्षेत्रमा पिताको स्वास्थ्य सम्बन्धी बाधा विघ्न अडचन चुनौती, काममा अलिकति आलोचनाहरू तपाईँले सहन पर्ने अवस्था हुनसक्छ। भौतिक क्षमतामा अत्यन्तै मानसिक तनाव, मानसिक थकान तपाईँले महसुस गर्न पाउनुहुनेछ। मातृभूमिबाट घर गृहस्थबाट तपाईँ टाढा जानुपर्ने अवस्था हुनसक्छ। सुखमा कमी रहनेछ, भागादौडी अत्यन्तै चल्नेछ भने अत्यन्तै थकित खालको तपाईँको परिस्थिति बन्न सक्छ। मामा माउलीको तर्फबाट पनि थोरै हल्का कष्ट रहन सक्छ। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला। तर यो 17 गतेसम्म मात्र, यो 18 गतेबाट बुध देवता फेरि यहाँ आउने बित्तिकै उच्चको सूर्यदेवसँग बस्दै गर्दा सूर्य बुध आदित्य नामक एउटा राज्यको निर्माण हुन्छ भने विद्यामा, शिक्षामा, सेयर मार्केटमा तपाईँलाई फाइदा हुन्छ। प्रेम क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ, किनकि सप्तमेश भएर यहाँ आउनु, दशमेश भएर यहाँ आउनु अत्यन्तै राम्रो खालको तपाईँलाई कर्ममा सफलता, पिताको साथ सपोर्ट सहयोग, पुत्र सन्तान सम्बन्धी खुसी, मिलन, विद्यामा सफलता, विशेष गरेर इन्जिनियरिङ, त्यो पनि सफ्टवेयर इन्जिनियरसित सम्बन्धित, ब्याङ्किङसित सम्बन्धित, सेयर मार्केटसित सम्बन्धित या गणित, म्याथमेटिक्स, सिए, चार्टर्ड एकाउन्टेन्ट यस्ता खालको विषयमा तपाईँलाई विशेष विशेष लेखापाल यस्ता चिजमा तपाईँले म्यानेजमेन्टसित सम्बन्धित अनेक प्रकारका तपाईँका बौद्धिक जहाँ विद्या, कम्प्युटर सफ्टवेयर यस्ता अहिलेका आधुनिक विद्याहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने वाक्चातुर्यतामा तपाईँको वृद्धि हुनेछ। अत्यन्तै पार्टनर क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ। सप्तम यहाँ आउँदा त प्रेमको योग बन्छ, यहाँ प्रेम विवाहको सम्पन्न हुन सक्छ या प्रेममा सफलता मिल्नेछ या प्रेम प्रस्ताव तपाईँलाई आउन सक्छ या तपाईँले कसैले प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या चलिरहेको प्रेम अत्यन्तै महत्त्वपूर्ण गाढा बन्नेछ। समग्र रूपमा भन्नुपर्दा सन्तान सम्बन्धी फाइदा, प्रेममा फाइदा, वैवाहिक फाइदा, स्वास्थ्यमा पनि राम्रै खालको तपाईँको यहाँ पनि कन्डिसन रहनेछ भने शिक्षासित सम्बन्धित कुनै पनि, चाहे विदेशी भाषा पढ्दै हुनुहुन्छ, चाहे लोकसेवाको लागि लडिरहनु भएको छ, चाहे अब कुनै पनि अब तपाईँका वार्षिक रिजल्टहरू आउनेवाला छन्, यी सम्पूर्ण क्षेत्रबाट तपाईँलाई यो वैशाखको महिनामा अत्यन्तै शैक्षिक सफलता यहाँ अवश्य पनि मिल्नेछ। यो विशेष कृपा तपाईँलाई रहनेछ भने अब यहाँ शनिदेवको कुरा गरौँ। शनिदेव भने अलिकति थोरै यहाँ तपाईँको लागि धनको मालिक र तेस्रोको मालिक लग्नेशको खासै मित्र नभएर सम जस्तो हुँदै गर्दा त्यति धेरै यो कारक पनि छैनन्। र अर्को कुरा चतुर्थ स्थानमा शनि रहँदै गर्दा गोचरमा चतुर्थ अढैया भएको कारणले गर्दा जस्तै साढे साती र ढैया दशा भनेको एकै प्रकारको हुन्छ। साढे सातीमा स्थान विशेषले यहाँ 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 हुन्छन् भने चतुर्थमा चतुर्थ अढैया र अष्टम अढैया अन्य हुन्छ। गोचरमा तपाईँको जब यहाँ आउँछन् तपाईँलाई थोरै छातीको समस्या, आमाको स्वास्थ्यमा विघ्न बाधा, मातृभूमिमा कलह, गृह क्लेश, जमिनी विवाद, वास्तु दोष, सुखमा कमी, कतै न कतै झुठा आरोपहरू लाग्ने, केसहरू परिरहने या कहीँ न कहीँ सङ्घर्ष चुनौती आइरहने, सङ्घर्षको बनिरहने योग, कुनै न कुनै स्वास्थ्य घरमा कसै न कसैको या त वाद विवाद चलिरहने या कोही न कोहीको बिमारी स्वास्थ्यमा अलिकति बाधा परिरहने, यस्तो खालको सङ्केत अलिकति हरेक काममा ढिला सुस्तीहरू, विघ्न बाधा अडचनहरू यहाँ शनिदेवले ल्याइरहनेछन्। शनिदेवको आराधना स्थिति गर्नुहोला। हरेक शनिबार पिपलीमा जल चढाइदिनु होला, हनुमान चालिसा पाठ गर्नुहोला। यति गर्नुभयो भने हनुमानको परम भक्तलाई पनि शनिदेवले कृपा गर्नेछन्। शनि एउटा कर्मका फलदाता हुन्, जगतका न्यायाधीश भएको कारणले यदि तपाईँले गलत गर्नुभएको छैन, सकारात्मक सोच लिएर सकारात्मक कर्ममा आफ्नो कर्तव्य परायण भइरहनु भएको छ भने कहिले डराउनु पर्दैन। शनिदेव जगतका न्यायाधीश भएको कारणले गर्दा तपाईँलाई पनि न्याय नै पाउनुहुनेछ, कहिले अन्याय अकालमा पर्नु पर्दैन। शनिदेवले केही कठोरता केही सङ्घर्ष दिए तापनि सुन खारे खारेर छोड्नेछन्। यो तपाईँले एउटा अवसर मौका पाउनुहुनेछ र यो मौकालाई नगुमाउनु होला। अत्यन्तै धैर्य धारण गरेर अगाडि बढ्नुहोला। आफ्नो माताको मन नदुखाउनु होला, विशेष गरेर आमाको सेवा, गाईहरूलाई सेवा, केही न केही तपाईँले जीवजन्तुहरू शनिबारको दिन कुनै गरिब दुखीहरूलाई, अपाङ्ग या अङ्गभङ्ग भएका व्यक्तित्वहरू या जहाँ जो अलिकति गरिब दुखी जसलाई सहायताको आवश्यकता छ त्यस्तै व्यक्तित्वहरूलाई अलिकति दान पुण्य के साथ सपोर्ट सहयोग जे सकिन्छ गर्नुहुन्छ भने पनि तपाईँले यहाँ शनिदेव तपाईँलाई शनिदेव खुसी हुनेछन्। अब कुरा गरौँ विशेष गरेर सूर्यदेव, सूर्य भगवान जगतका नारायण, जगतको आत्मा, जगतको पिता, कालपुरुषको पनि एउटा विशेष अङ्ग र सौरमण्डलको राजा, सौरमण्डलको नायिके सूर्यदेव भगवान कश्यप पुत्र, यस्ता परम प्रतापी ओजस्वी तेजस्वी डाक्टरी पढाइ, राजनीतिक क्षेत्र, तपाईँको शरीरमा आँखा, ओज, तेज, प्रभाव, आत्मबल, विशेष गरेर हड्डी, शरीरमा जहाँ पनि तपाईँको हाडहरू छ यो सबै तपाईँको बलियो बनाउने नै सूर्यदेव हुन्। शरीरमा ओज तेज दिने, मान सम्मान सत्ता अधिकार दिने, सरकारी क्षेत्रमा राजनीतिक क्षेत्रमा उच्च पद प्रतिष्ठा दिलाउने, डाक्टरी पढाइ, इन्कम ट्याक्स अफिसर बनाउन सक्ने खालको लेभल, पाइलट बनाउन सक्ने लेभल, यस्ता क्षेत्रमा तपाईँलाई सूर्यदेव उच्च हुँदै गर्दा उच्च कोटिको यहाँ विद्या, बुद्धि, सन्तान, नोकरी, कुनै पनि प्रभु कृपा, दैवीय कृपा, देवीहरूको साधना स्तुति तपाईँले गर्न सक्नुहुन्छ। भगवान् सूर्यदेवको तपाईँले आराधना गर्न सक्नुहुन्छ। नित्य सूर्यलाई जल चढाउन सक्नुहुन्छ। ओम गृह्णी सूर्याय नमः भनेर सूर्यको जप पनि लगाउनु होला। सूर्यदेवको कृपा तपाईँलाई अवश्य पनि मिल्नेछ भने उत्तम विद्या, उत्तम बुद्धि, उत्तम सन्तति प्राप्ति हुने योग बनेको छ। शैक्षिक सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ भने एकादश स्थानमा सूर्य बुधको बुधादित्य योग यहाँ पर्दै गर्दा अत्यन्तै राम्रो तपाईँलाई लाभ मिल्नेछ। कुनै उच्च सरकारी पद प्रतिष्ठामा तपाईँ पुग्न सक्नुहुन्छ भने बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि उत्तम प्रकारका टेन्डरहरू मिल्न सक्छन्, उत्तम प्रकारको मनज्ञ तपाईँले धनलाभ गर्न सक्नुहुन्छ। अत्यन्तै खुसी, अत्यन्तै दिमागमा उर्वरता, कम्प्युटरसम्म तपाईँको दिमाग चल्नेछ। यो भनेको अत्यन्तै शुभ परिस्थिति हो। तर थोरै पेटको समस्या पनि हुनसक्छ। यदि गर्भवती महिलाहरू हुनुहुन्छ भने थोरै पेटमा जलन या थोरै स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला। बाँकी आँखामा थोरै समस्या नहोला भन्न सकिन्न। पेट र आँखाको लागि ख्याल गर्नुभयो भने बाँकी अत्यन्त राम्रो खालको सङ्केत सूर्यदेवले यहाँ दिनेछन् भने अब यहाँ तपाईँको शुक्रदेवको त मैले कुरा गरिसकेँ। अब शुक्रदेव आफ्नो छैटौँ स्थानमा बसेर शत्रु नाश गर्ने योग बनिसकेको छ भने यहाँबाट विदेश स्थानमा सफलता सपोर्ट दिनेछन्। भौतिक सुख सुविधा मिल्नेछ। गाडी वाहन सोरुम या विदेश यात्रा या इम्पोर्ट एक्सपोर्ट या दूरदराजमा रहेका व्यक्तित्वहरूबाट अनलाइन सम्बन्धी कामहरूबाट पनि तपाईँलाई विशेष यहाँ फाइदा शुक्रदेवले दिनेछन् भने अब केतु देवताको अलिकति थोरै यहाँ मैले भनिसकेँ तपाईँलाई। बाँकी समग्र रूपमा भन्नुपर्दा यो महिनामा वैवाहिक सफलता, प्रेमिल सफलता, स्वास्थ्य, आरोग्य, ऋण रोग शत्रु नाशको योग, शत्रुहन्ता नामक राजयोग, गाडी वाहन जग्गा जमिन भूमिको सित सम्बन्धित कारोबार र हिक्मत साहस पराक्रम शौर्य नेतृत्व शक्ति, अलिकति अतिरिक्त जिम्मेदारी भार वहन, थकानको महसुस तपाईँले गर्न त पाउनुहुनेछ। तर पनि समग्रमा तपाईँलाई त्यति धेरै खास डर त हुँदैन। तर पनि अलिकति माङ्गलिक दोषको लागि तपाईँले मङ्गलदेवको आराधना स्तुति गर्न सक्नुहुन्छ। शनिदेवको लागि, अरैयाको लागि शनिको आराधना स्तुति, हनुमान चालिसा पनि तपाईँले बताइसक्यो भने राहु र केतुको शान्तिको लागि दुर्गा चालिसा, हनुमान चालिसा या तपाईँले दुर्गा कवच या गायत्री मन्त्र जप या कहीँ न कहीँ हनुमान बजरङ्ग बाणको पाठ गर्नुहुन्छ, भैरवीको साधना गर्नुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई राहु सम्बन्धी जनित यहाँ दोषहरू अवश्य पनि भेटिनेछन्। समग्र रूपमा भन्नुपर्दा यो वैशाखको महिना तपाईँको लागि अत्यन्तै खुसी, अत्यन्तै उमङ्ग रहनेछ। ढैया दशा चलिरहेको हुँदा शनिको अलिकति चुनौती, केही न केही चुनौतीहरूको सामना भने अवश्य पनि गर्नुपर्नेछ। यताकता सोचेभन्दा अलिकति केही जटिल महसुस तपाईँको जीवनले भोगाइले पाउनेछ। तर आत्तिनुपर्ने खालको कुराहरू छैनन्। यो त थियो एउटा सामान्य एक महिनाको राशिफल वैशाख महिनाको। तर यदि तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्न देखाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै पनि आफ्नो कुण्डलीको विश्लेषण गराउन चाहनुहुन्छ भने, किनकि राशिफलभन्दा तपाईँको वास्तविक नितान्त विशेष भनेको तपाईँको कुन जन्मकुण्डली नै हुन्छ। जन्मकुण्डली हेरिसकेपछि त्यहाँबाट तपाईँलाई विशेष विशेष फल मिल्न सक्ने हुन्छ। यसकारण आफ्नो तपाईँले हामीसँग अलग यहाँ मैले तपाईँलाई नम्बर दिएको छु, इन्डियाको र नेपालको दुईवटै नम्बर छन्। वाट्सएपमा आएर जोडेर आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै आजको विषयबाट छुट्टिन चाहेँ र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट अन्य पूजा पाठ कर्मकाण्डहरू पनि तपाईँले गराउन गर्न सक्नुहुन्छ। कुनै पनि तन्त्र मन्त्र सम्बन्धित, जादु टुनामुना सम्बन्धित फुफा गर्नुपर्ने छ, कुनै नराम्रो सपना देख्नुभयो, सपनाको अर्थ बुझ्नु भएन अथवा कुनै पनि मनमा त्यस्ता धार्मिक जिज्ञासाहरू छन् भने अवश्य पनि हामीलाई हजुरले वाट्सएप मार्फत आएर पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।